हामी यतिखेर चाहिँ रुकुम पूर्वको लुगुम गाउँमा छौँ र भर्खरै हामी आइपुगेका छौँ यहाँ। र यस्तो सुन्दर बस्ती छ कि यो यहाँ वरिपरि हरियाली, यहाँको ल्यान्डस्केप, यहाँको प्राकृतिक कुराहरू, यहाँको गाउँघर एकदम राम्रो छ। र हामी आज यहाँ चाहिँ बास बस्नेछौँ। हामी तिनजना छौँ र भोलि बिहान चाहिँ हामी माथि चौरीखर्क यहाँबाट चाहिँ जानेछौँ। अब त्यसपछि चाहिँ हामी चाहिँ अब त्यहाँबाट चाहिँ फेरि फर्केर फेरि यहाँ आएर बस्नेछौँ। रुकुम पूर्वको यो सुन्दर गाउँ लुगुममा छौँ हामी अहिले। र आज चाहिँ हामी यहीँ बास बसेर अँध्यारो भइसकेको छ र त्यसपछि भोलि बिहानै उठेर चाहिँ हामी माथि चौरीखर्कतिर जान्छौँ। र आज चाहिँ यो सुन्दर दृश्यहरू पहिलोचोटि म चाहिँ यो ठाउँमा आएको छु र यसलाई कैद गर्न पाउँदाखेरि, आँखाले हेर्न पाउँदाखेरि मलाई एकदमै आनन्द महसुस भएको छ। एउटा मौलिक गाउँ होइन, एउटा सुन्दर ठाउँमा मध्य पहाडी लोकमार्गको छेउमा रहेको यो लुगुम गाउँ होइन, एकदमै मनमोहक छ, एकदमै सुन्दर छ र वरिपरि हरियाली छ, एकदम प्रकृतिको एउटा सुन्दर रङले सजिएको छ यो। र यहाँ चाहिँ बस्ती छ, माथितिर यस्तो डाँडाकाँडाहरू छ टन्नै होइन, ठुल्ठुलो डाँडाहरू छ। र एउटा यो चाहिँ एकदम सही भ्यू यहाँबाट देखिरहेको छ। साँझ परिसकेको छ र अहिले बाइक पार्किङ यहाँ गरेका छौँ। र अहिले यो होमस्टेमा हामी आज बास बस्नेछौँ। एकदमै टिपिकल पाराको, एकदमै मौलिक पाराको यो होमस्टेमा आज छौँ हामी। जाऊँ त्यहाँ हेरौँ, एकदमै सुन्दर शान्त ठाउँमा छ। र यहाँ चाहिँ यस्तो छ, त्यतातिर यस्तो छ। यहाँबाट प्रवेशद्वार चाहिँ यहीँ छ। यस्तो एउटा सुन्दर भ्यू पनि देखिन्छ यहाँ। यस्तो यस्तो मजाको ठाउँ छ है, कस्तो आनन्द लाग्यो मलाई। र यहाँबाट कता माथि हो?
तलैबाट बोला त्यो सबै टेक्नु दुइटै झोला ल्याइदिनु भयो।
यहाँ
रातो मात्रै ल्याउनु भयो, अर्को कालो ल्याउनु भयो नि त्यो।
यो छ त के हो त?
यो होइन, अर्को थियो त त्यहाँ उदाको उयसमा
कहाँ थियो अर्को? थाहा भएन, मैले हेरिनँ।
अर्को साथ हेर्नु भएन क्या।
यहाँ होमस्टेबाट यस्तो दामी भ्यू देख्दो रहेछ। र अहिले ड्रोन सट लिँदैछन् भाइले। अहिले चाहिँ हामी रुकुम पूर्वको लुगुम गाउँमा छौँ अहिले। र एकदमै सुन्दर ठाउँ छ यो, एकदम प्राकृतिक रङले भरिएको ठाउँ छ, गाउँघरको ठाउँ, यो एकदम मौलिकता बोकेको ठाउँ छ यो। र आज चाहिँ म पहिलोचोटि हाम्रो तिनजना टिम यहाँ आइपुगेका छौँ र आजको बसाइ चाहिँ यहीँ हुन्छ, यही होमस्टेमा। र भोलि बिहान चाहिँ हाम्रो यात्रा चाहिँ चौरीखर्कको यात्रा हुनेछ। र हामी चाहिँ आज यहाँ बसेर चाहिँ यहाँको आनन्द लिनेछौँ र यहीँ चाहिँबाट चाहिँ हामी विभिन्न दृश्यहरू यहाँबाट हामी हेरेर चाहिँ अवलोकन गरिरहेका छौँ। यो बस्ती चाहिँ पुरानो शैलीको बस्ती होइन, पहिलादेखिको पुरानो बस्ती हो छ। अनि वरिपरि हरियो डाँडाकाँडाहरू, खोलाहरू, सानसानो जङ्गलहरू चाहिँ यहाँ देख्न सकिन्छ।
ब्याट्री लो पो हुन लाग्यो यार। सबै गाउँ देखाइदिउँ होइन।